नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला, जो यसअघि रासोपा सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा सरकारले प्रतिशोध साधेको भन्ने गरेका थिए, उनै शेखरले अहिले भने आफ्नो बोली फेरेका छन्। अब उनले अदालतको फैसला आउनु अघि नै रविलाई सहकारी ठग करार गरेका छन्। यति मात्रै होइन, रविले सजाय पाउनुपर्ने पनि उनले फैसला सुनाएका छन्। लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै उनले सजाय पाउनुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रासोपाका सभापति रवि लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै पनि शंका नरहेको भन्दै सजाय पाउनुपर्ने जिकिर गरेका हुन्। यद्यपि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घन बारेमा सरकार पन्छिन नमिल्ने पनि उनले बताएका छन्। मानव अधिकारको कुरा नबुझ्नेहरू काङ्ग्रेसी नहुने उनको तर्क छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति रवि लामिछानेलाई रातारात पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाउँदै सुरक्षा चुनौती देखाएर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको उनले बताए। उनले सुरक्षा चुनौती भए किन चितवन लगेको भन्दै प्रश्न समेत गरेका छन्। तर लामिछानेमाथि अन्याय भयो भनेर आफूले नबोलेको पनि उनले दावी गरेका छन्। यस्तै कोइरालाले राज्य एमालेकरण भइरहेको भन्दै पनि चिन्ता व्यक्त गरे। उनले कांग्रेस पार्टी कमजोर बन्दै गएको र सरकार पनि एमालेकरण हुँदै गर्दा सचेत बन्नुपर्नेमा जोड दिए। राज्यको एमालेकरणलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे सोच्नुपर्ने बेला भइसकेको उनले जनाएका छन्। नेपाली कांग्रेस कमजोर भएको छ, अधिवेशन पनि कहिले हुने टुङ्गो छैन, हाम्रो 2084 को चुनावपछि गर्ने भनिरहेको छ। तपाईहरूले साथीहरूलाई भेट्दा कुरा गर्दा अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो, सामाजिक सञ्जालमा पनि लेख्न थाल्नु पर्यो, कोइरालाले भने। दोस्रो कुरा, चिन्ता मलाई कहाँ लागेको छ, राज्य नै एमालेकरण भइरहेको छ कि भन्ने देखिरहेको छु, सरकार नै एमालेकरण भइरहेको छ कि भन्ने हो। त्यसैलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्नेतिर सोच्नुपर्छ। मन्त्रीहरूले सरकारमा सहकार्य गर्नुपर्ने सांसद कोइरालाको भनाइ थियो, तर कार्यकर्ताहरूले सरकारलाई दबाब दिइराख्नुपर्ने पनि उनले बताएका छन्। कोइरालाले अहिले कांग्रेस कमजोर भएको दावी गर्दै महाधिवेशनको टुङ्गो नलागेको प्रति आपत्ति जनाएका छन्। समयमा नै अधिवेशन गर्न सामाजिक सञ्जालबाट दबाब दिन आफू निकट नेता कार्यकर्तालाई उनले निर्देशन दिए। उता यसअघि 2084 अघि नै महाधिवेशन हुनुपर्छ भन्दै अडान राख्दै आएका महामन्त्री गगन थापाले भने अब पार्टीको महाधिवेशन नियमित प्रक्रिया भएको र यसमा धेरै ऊर्जा लगाउन नपर्ने टिप्पणी गरेका छन्। जबकि 84 को निर्वाचन अघि नै महाधिवेशन हुने र त्यसको गृह कार्यका लागि उनी विभिन्न जिल्लामा समेत पुगिसकेका थिए। तर अब उनले विधानले दिएको समयसीमाभित्रै महाधिवेशन हुने बताएका छन्। महाधिवेशन एउटा नियमित प्रक्रिया हो। महाधिवेशनको बेला प्रतिस्पर्धा हुन्छ, समूहहरू बन्छ, हाम्रो छलफल, ऊर्जा र बहस सबै त्यतैतिर नलगाऊ भन्ने कुरा मात्रै हो, थापाले भने। महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको छ। विधानले तोकेको समयसीमाभित्र महाधिवेशन हुन्छ। उनको यो टिप्पणी सभापति शेरबहादुर देउवाले 2084 को आम निर्वाचनपछि मात्रै पार्टी महाधिवेशन गर्ने स्पष्ट सन्देश दिएपछि आएको हो। यसअघि गगन सहितका पार्टी नेताहरूले विधान बमोजिम 2082 मंसिरभित्रमै महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै आइरहेका बेला देउवाको अनौपचारिक बैठकमा 84 को चुनावपछि मात्रै महाधिवेशन गर्न उपयुक्त हुने धारणा व्यक्त गरिसकेका छन्। कांग्रेसको पार्टी विधान अनुसार देउवा नेतृत्वको केन्द्रीय कार्य समितिको 4 वर्ष कार्यकाल 2082 मंसिरमा सकिन्छ, तर संविधानले थप 1.5 वर्ष थप्न सक्ने सुविधा दिएको छ। संविधानको धारा 269 को उपधारा 4 को खमा राजनैतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एक पटक सो दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ भन्ने उल्लेख छ। त्यसैको प्रतिबन्धात्मक व्याख्यामा भनिएको छ, तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसके 6 महिनाभित्रमा त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनैतिक दलको विधानमा व्यवस्था गर्न बाध्य पर्ने छैन।